पहिलो चरणपछि प्रेस मिटमा छौँ। हाम्रो पार्टी नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्य, अहिलेको निर्वाचनका उम्मेदवार कमरेड डम्बर बहादुर सिंह, पार्टी नेकपा एमाले कर्णाली प्रदेशको सल्लाहकार परिषदका अध्यक्ष हेरम्ब लगायत जिल्लाको पार्टी सचिव, कार्यवाहक अध्यक्ष लगायत तपाईँ सहभागी सम्पूर्ण पत्रकार साथीहरू अभिवादन। नेपालको राजनीतिक घटनाक्रमहरूसँगै निर्माण भएको अन्यलताभित्रै हामी निर्वाचनमा उत्रिएका छौँ। अहिले पनि निर्वाचनप्रति नागरिकहरूको स्पष्ट धारणा, स्पष्ट मन भइसकेको अवस्था छैन। ढुकसुक ढुकसुक ढुकसुकको अवस्थाभित्र हामी जबरजस्त निर्वाचनका प्रक्रियाहरू पेलिरहेका छौँ। सबै राजनीतिक दलहरू आफ्ना आफ्ना निर्वाचनका कार्यक्रमहरू, आफ्ना कुराहरू लिएर जनताका बिचमा जाने परिस्थितिभित्रै छौँ। यति बेला विशेष गरी नेकपा एमालेका आफ्ना धारणाहरू, आफ्ना विचार र दृष्टिकोणहरू सम्प्रेषण भइरहेका छन् र हामीले जाजरकोट जिल्लाका सन्दर्भमा साङ्गठनिक हिसाबले, राजनीतिक हिसाबले हाम्रा जे जस्ता अवस्थाहरू थिए सुरक्षित अवस्थामा छन्। कार्यकर्ता पङ्क्तिहरू लामबद्धै छ। नेपालको राजनीतिमा एक खालको अहिलेसम्मको उतार चढावबाट निकास लिनुपर्छ भन्ने भावनामा सबै कार्यकर्ताहरू छन्, सबै टिम छ, त्यो ढङ्गले प्रतिबद्ध भएर लागिरहेको अवस्था छ। हामीले हाम्रो एउटा लामो सङ्घर्ष, आफ्नो जीवनको लामो सङ्घर्ष निर्माण गरेको उम्मेदवारलाई अगाडि सारिरहेका छौँ। उसले यो भूगोल कुनै नक्साबाट जानेको छैन, आफैले यो भूगोलमा आफ्ना सबै सङ्घर्षका, जीवनका सबै सङ्घर्षहरू यहाँ व्यतीत गरेको छ। यो हाम्रो समाजको अवस्थाहरूका बारेमा अन्त कतैबाट अध्ययन गरेर ज्ञान हासिल गरेको छैन, सबै आफूले भोगेको छ। यहाँको उठाइ बसाइ, समाजको सबै खालका पक्षहरू अरू कुनै आलेखहरूबाट, अरू कुनै सन्दर्भ सामग्रीहरूबाट यसो चाहिँ यहाँको अवस्था के हो भनेर अध्ययन गरेर बुझ्नु भनेको छैन। यहाँको रोग भोग, गरिबी, सामाजिक अपहेलना, यी जम्मै विषयहरूबाट आफूलाई अभ्यस्त बनाउने अगाडि बढेको र एउटा सङ्घर्षको प्रतीकका रूपमा कमरेड डम्बर बहादुर सिंह यहाँ हुनुहुन्छ। हामी यसलाई त्यही ढङ्गले अगाडि बढाउने योजनाका साथ लागिरहेका छौँ र विकास निर्माणका कुराहरूका सन्दर्भमा हामी कहीँ कतैबाट आएर तपाईँहरूका लागि यो गरिदिन्छु, तपाईँहरूका लागि उसो गरिदिन्छु भनेर कसैले आश्वासन बाँडेर त्यहाँको सहानुभूति बटुल्ने पक्षमा छैन। हामी त सबै कुराको भोगाइ छ, यो भूगोलप्रतिको, यो समाजप्रतिको, यो अवस्थाप्रतिको हाम्रो प्रतिबद्धता छ, हाम्रो जिम्मेवारी छ र जवाबदेहिता छ। त्यसो भएको हुनाले हामी जनताका बिचमा तिम्रो आवश्यकता के हो, म यो गरिदिन्छु भनेर आश्वासन बाँड्ने र भोट कलेक्सन गर्ने पक्षमा छैन। प्रष्ट ढङ्गले आफ्ना कुराहरू राखेका छौँ, प्रष्ट ढङ्गले आफ्नो अभिमतका लागि अनुरोध गरेका छौँ र अहिले एमालेमाथि वास्तवमा 51 सालदेखि नै नेकपा एमालेमाथि प्रहार भइरहेको थियो। विभिन्न ढङ्गले नेकपा एमालेको लोकप्रियता चुलिँदै जानु, यसमाथि चारैतिरबाट प्रहार बढ्दै जानु, यो संयोग पनि थिएन, यो राजनीतिक विषयवस्तुभित्र पर्ने धर्मै थियो होला भन्ने लाग्छ। अहिले त्यति हुँदा हुँदै पनि नेपाली जनताले नेकपा एमालेमाथि भरोसा गरेका थिए, विश्वास गरेका थिए। नेकपा एमालेका विचारहरू, नीतिहरू, सिद्धान्तहरूमाथि हामी सबैको विश्वास थियो, भरोसा थियो। त्यसैमा जनताले पनि भरोसा गरेका थिए। त्यो भरोसाको प्रतिकूल हुने गरी नेकपा एमाले कहिल्यै काम गरेन, अझ त्यसलाई वृद्धि हुँदै जाने, आफूले राखेका लक्ष्य र उद्देश्यहरूलाई व्यवस्थापन गर्दै समाजमा ती कुराहरू लागू गर्दै अगाडि बढ्ने कुरा गर्यो र जनतामा त्यो भरोसा बढ्यो। त्यो भरोसाले नेकपा एमालेको लोकप्रियताको चुली झन्माथि बढ्दै गयो र प्रहारका निशानाहरू त्यो ढङ्गले बढ्दै गयो। त्यसैमा हामी यो चुच्चे नक्साको राष्ट्रियतासँग सम्बन्धित विषयहरू र नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकका रूपमा रूपान्तरित गर्ने कुराहरू गरिरहँदा झन् चारैतिरबाट अलि तिखा आँखा लाग्न सुरु गरे। त्यसो भएको हुनाले अहिले नेकपा एमालेका यी धेरै जनमुखी कदमहरूलाई रोक्नका लागि, जनताको त्यो भावनालाई भाँच्नका लागि धेरैतिरबाट प्रहार भइरहेको अवस्था हो। त्यसैले नेकपा एमाले यो दुनियाँमा कुनै गल्ती गरेको छैन, कुनै कमजोरी गरेको छैन। यिनै कुराहरू जनताका बीचमा राख्दै हामी अगाडि बढिरहेका छौँ र जनताको सहानुभूति अहिले प्रकट भइरहेको छ। त्यसैले शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात यी सबै कुराहरू हाम्रो वास्तवमा सामाजिक विकास र जिन्दगीको मान्छेको जीवनको प्रवर्धनसँग जोडिने विषयहरू हुन्। क्रमशः यसको व्यवस्थापन हुँदै जान्छ। हामी यसको हाम्रो मनोविज्ञान कसरी निर्माण हुन्छ, हाम्रो मानसिकता कसरी निर्माण हुन्छ अनि हाम्रो मानसिक चेतना कसरी अभिवृद्धि हुन्छ त्योसँगै जोडिँदै जाने विषय भएको हुनाले क्रमशः यसको व्यवस्थापन गर्दै हामी जान्छौँ। हिजो हामीलाई बाटो थिएन, घाटो थिएन, धेरै कुराहरू स्थानीय सरकार भइसकेपछि सङ्घीयतापछि चारैतिरबाट जोडिन थाल्यो। अनि तपाईँ पत्रकार साथीभाइहरू यहीँ हुनुहुन्छ, ए सारा वन विनाश भयो, सारा कुराहरू खत्तम भयो भन्ने ढङ्गले चारैतिरबाट प्रहार भएकै थिए। जति वन विनाश भए पनि हामी निर्माणको कुरा गर्छौँ। अहिलेलाई हामी यो पहिरो नफालिकन अरू कामै छैन भनेर चाहिँ हामी त्यसको प्रतिरोध गर्दै जान्थ्यौँ र अहिले एक खालको ट्र्याक ओपन भए पनि यो मुलुकमा व्यवस्थापन हुँदै गइरहेको छ, जिल्लामा यो व्यवस्थापन हुँदै गइरहेको छ। त्यसो भएको हुनाले यो क्रमशः राज्यसँग जोडिने कुरा भयो, व्यवस्थासँग जोडिने कुरा भयो, प्रणालीसँग जोडिने कुरा भयो। यो यिनै जनमुखी राज्य प्रणाली व्यवस्थापन गर्ने जो खालका हाम्रा उद्घोष थिए ती कुराहरू बिस्तारै क्रमशः अगाडि बढिरहेका छन्। समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने अबको दिशा हाम्रो त्यो भनेर संविधानमा प्रष्ट उल्लेख गरिएको विषय छ। ती कुराहरू एकजना क्याडरले म यो गर्छु भनेर कहिल्यै कुरा हुँदैन। जनताको अवस्था, नेताको अवस्था, राज्य र प्रणालीको अवस्था, यी सबै कुराहरू मिल्दै गयो भने त्यो व्यवस्थापन हुँदै जाने। त्यसैले विकासको क्रमिक श्रृङ्खलाभित्र हामी छौँ। यसलाई इमान्दारीपूर्वक जाजरकोटी माटोबाट हुर्किएका र हुर्काइएका, हामी एउटा सङ्घर्षमा बाँचेका मान्छेहरूले यसको नेतृत्व गर्न पायौँ भने इमान्दारीपूर्वक जनताको म्यान्डेटलाई कहीँ कतै तल बिथल नहुने गरी, कसैसँग सौदाबाजी नगर्ने गरी इमान्दारीपूर्वक जनताका बीचमा कार्यान्वयन गरेर जाने उद्घोष हामीले गरेका छौँ। यो मानेमा जनताले हामीलाई साथ दिनेछन्, विश्वास दिने गर्नेछन्, भरोसा गर्नेछन्। जनताको त्यो विश्वास र भरोसालाई हामी कहिल्यै पनि तलबिथल नहुने गरी।